नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले लामो समयदेखि नेपालमा नेपालको व्यावसायिक कृषि खेतीमा सहयोग गर्दै आएको छ र यो प्रोजेक्ट, यो आयोजना लगभग अब अन्तिम चरणमा पुगिसकेको छ। यो प्रोजेक्ट सकिने लागेको अवस्था पनि छ। नेपालमा करिब करिब 10 वर्षको अवधिमा प्याक्ट आयोजनाले नेपालको व्यावसायिक कृषि क्षेत्रमा पारेको प्रभाव र यसका प्रगतिका बारेमा आज हामी अलिकति चर्चा बढी गर्नेछौँ। यसैमा केन्द्रित आज हामीसँग कुराकानी गर्नको लागि पिष्ट कार्यालयका प्रमुख वासुदेव शर्मा हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नेपालमा 2009 देखि भनौँ 2018 सम्म यो प्रोजेक्ट अहिले चलिरहेको छ, लगभग लगभग अन्तिम चरणमा पुगिरहेको छ। के छ अहिलेसम्म यो 10 वर्षको अवधिमा प्याक्टले जुन नेपालको व्यावसायिक कृषि खेतीमा जसरी सहयोग गर्दै आइरहेको छ त्यो अनुरूप सफल भएको? अब
अनि धेरै हदसम्म अहिले राम्रो चाहिँ काम गरिराखेको छ अहिले। जस्तो 2009बाट सुरु गरेको हो यो र अहिलेसम्म आउँदाखेरि प्याक्टले 6वटा विभिन्न 6 पटक आयो चाहिँ प्रपोजल आह्वान गर्यो, छैटौँ आह्वानसम्म अहिले आह्वान गरेको छ र विभिन्न आह्वानमा आएका प्रपोजलहरू अथवा विभिन्न आह्वानमा आएका प्रपोजलबाट छानेर हामीले चाहिँ सम्झौता गरेर गरेका चाहिँ आयोजनाहरू सम्पन्न भएका आयोजनाहरूलाई पनि हेर्दाखेरि कतिपय विशेष गरेर डेरीका प्रोजेक्टहरू, मासुका प्रोजेक्टहरू, त्यस्तै तरकारीका प्रोजेक्टहरू पनि छन्, लगायतका विभिन्न कृषि क्षेत्रका प्रोजेक्टहरू चाहिँ अत्यन्त सफल रूपबाट पनि चलेका छन्। र कतिपय आयोजनाहरू चाहिँ यसमा चाहिँ फेरि यसको काम गर्ने मोडालिटी कस्तो छ भन्दा प्याक्टले सुरुमा एकैचोटि पैसा दिँदैन, व्यवसायीलेसँग हाम्रो एग्रिमेन्ट भइसकेपछि उनीहरूले काम सम्पन्न गरिसकेपछि कामको मूल्याङ्कन गरेर मात्रै प्याक्टले उनीहरूलाई चाहिँ अनुदान दिने हो है।
जस्तो तपाईँ मध्यमाञ्चल पृष्ठको प्रमुख भएर काम गरिरहँदा तपाईँ धेरै गाउँ त्यो टाढा टाढासम्म पुग्नु भएको छ, जहाँ जहाँ तपाईँहरूको प्रोजेक्ट गएको छ। के छ पहिलाको अवस्थामा र अहिले पछिल्लो अवस्थामा त्यहाँ फरकहरू कस्तो, के नयाँ जस्तो चेन्जिङहरू पाउनु भएको छ?
होइन, कृषक व्यवसायहरू आफैले भन्छन् यी कुरा, जो व्यवसायहरू सम्पन्न गरेका छन्, राम्रो किसिमको काम सफल रूपबाट चलाइराखेका छन् नि, हिजो उनीहरूसँग पुँजी थिएन अथवा पुँजी पाउने चाहिँ ग्यारेन्टी अब चाहिँ पनि थिएन उनीहरूलाई, जस्तो लगानी चाहिँ ऋण गरेरै खोजे पनि त्यो पैसा चाहिँ जस्तो हामीले प्याक्टले अहिले चाहिँ सुरुमै लगानी नगरे पनि उनीहरूलाई काम गरिसकेपछि पैसा दिन्छ, तर पैसा आउने ग्यारेन्टी भइसकेपछि उनीहरूले ऋण गरेर पनि उनीहरूले चाहिँ व्यवसाय सुरु गर्छन्, अगाडि बढाउँछन् र त्यो प्याकले उनीहरूलाई अनुदान दिन्छ, त्यो चाहिँ उनीहरूले ऋणहरू चाहिँ त्यो तिरिरहेका छन्। त्यसबाट उनीहरूले चाहिँ हिजो सानो व्यवसाय थियो भने आज चाहिँ ठुला व्यवसायहरू चाहिँ गर्न उनीहरू चाहिँ हिजो चाहिँ दुई चारजनालाई मात्रै रोजगारी दिन सक्षम थियो भने आज 10-12 जना 15-20 जनालाई चाहिँ रोजगारी दिन उनीहरू सफल भएका छन्। हिजो एउटा सानो एउटा चाहिँ आन्तरिक एउटा बजारमा मात्रै उनीहरू चाहिँ बिक्री गर्थ्यो भने उनीहरूले त्योभन्दा बाहिरी जिल्लाका बाहिरी अन्य बजारसम्म चाहिँ आफ्नो उत्पादनहरू बिक्री गर्न उनीहरू सक्षम भइराखेका छन्। त्यसले गर्दा उनीहरूलाई व्यवसाय पनि बढेको छ, त्यही अनुसारको उनीहरूको चाहिँ एउटा चाहिँ आम्दानीको पनि बढेको छ। साथै उनीहरूको चाहिँ के छ भन्दाखेरि एउटा रोजगारी सिर्जना गरेर चाहिँ स्थानीय स्तरका व्यक्तिहरूले, युवाहरूले पनि रोजगारीहरू पनि पाएका छन्। त्यो
जस्तो नेपालको कृषिको मोडालिटी हेर्ने हो भने नेपालमा प्रायः जस्तो साना कृषक भनौँ, हामी साना किसान भनौँ होइन, तिनका सङ्ख्याहरू बढी छन् जो उनीहरू निर्वाहमुखी कृषि गरिरहेका छन्। यहाँहरूको प्याक्टको सहयोग भन्दा पनि जस्तो कि व्यावसायिक कृषि गर्नको लागि यति धेरै ठुलो लगानीमा उनीहरू जाने अवस्था पनि छैनन्। अझ प्याक्टको प्रक्रियाहरूलाई हेर्ने हो भने त प्याक्ट आएकै ठुला व्यापारीहरू अथवा व्यापारी किसानहरूको लागि आएको भन्ने गुनासो छ नि त।
अनि पक्का पनि हो, किनकि प्याक्टले सपोर्ट गर्नको लागि यो चाहिँ के भन्दा म्याचिङ ग्रान्ट भन्छौँ हाम्रो, पूरक अनुदान र भनेको सम्बन्धित संस्थाले पनि लगानी गर्नुपर्छ। यहाँ सम्बन्धित संस्था लगानी गर्ने सक्षम छैन भने प्याक्टको सपोर्ट पाउन सक्दैन। जस्तो 1 करोड प्याक्टबाट लगानी चाहिँ लिनु छ भने उनीहरूले प्राइभेट संस्थाको हकमा 2 करोडभन्दा बढी लगानी गर्ने संस्था मात्रै यहाँ आउन सक्छ। र 2 करोडभन्दा होइन 2 करोडभन्दा बढी लगानी गर्न सक्ने संस्थाहरू भनेको पक्कै पनि ठुला संस्था हुन्।
भनेपछि हुने खाने ठुला किसानका लागि मात्रै प्याक्ट आएको थियो भन्ने बुझ्यो। ठुला संस्था हुन्।
तर साथसाथै अर्को पनि छ प्याक्टले ल्याएको छ माइक्रो ग्रान्ट भनेर, मैले अहिले भने विभिन्न किसिमको आह्वानहरू गरेको छ, पहिलो, दोस्रो, तेस्रो आह्वान, चौथो आह्वान, पाँचौँ आह्वानमा चाहिँ हामीले चाहिँ माइक्रो ग्रान्ट भनेर 10 लाखसम्म सपोर्ट गर्ने भनेर आयोजना ल्याएका छौँ। त्यो आयोजनाहरू नेपालभरिका विभिन्न 25 जिल्लामा चलिराखेको छ, अहिले पनि चलिरहेको छ। त्यसमा चाहिँ हामीले चाहिँ अनुदान ग्राहीले जम्मा 25% मात्र लगानी गर्नुपर्छ र हामीले 10 लाखसम्म दिन्छौँ। हाम्रो 75% हाम्रो प्याक्टको सपोर्ट हुन्छ भने 25% मात्रै सम्बन्धित कृषकको चाहिँ लगानी हुन्छ। 25% भनेको चाहिँ उहाँको चाहिँ 2-2.5 लाख चाहिँ लगानी गऱ्यो भने 10 लाखसम्म उनीहरूले चाहिँ 2-2.5 लाख 3 लाख करिब लगानी गर्दा 10 लाखसम्म रकमहरू उनीहरूले चाहिँ पाउन सक्छन्।
र त्यो चाहिँ हामीले स्पेसली साना कृषकलाई नै टार्गेट गरेर ल्याएका कार्यक्रम हुन्, त्यो चलिराखेको छ।
जस्तो अब 10 वर्षको अवधिमा नेपालमा प्याक्टले काम गरिरहँदा विश्व ब्याङ्कको जुन आर्थिक सहयोगमा यो सञ्चालित एउटा यो ठुलो परियोजना थियो, के छ विश्व ब्याङ्कको नजरमा हेर्ने दृष्टिकोण के छ यो नेपालको यो परियोजनालाई?
होइन, यो अत्यन्त राम्रो सफल योजना भनेरै हेरिरहेका छ अहिलेसम्म, राम्रो योजना छ है। अहिलेसम्म जति चाहिँ जस्तो विश्व ब्याङ्कले लगानी जति गर्ने भनेको छ त्यसको करिब करिब हाम्रो लक्ष्यमा चाहिँ हामी पुग्न लागिरहेका छौँ। तैपनि हुन त यो व्यवसायहरू अहिले पनि कुरा आयो नि, ठुला व्यवसायीहरूले पहिला लगानी गरेर गर्नुपर्ने आयोजना भएको हुनाले चाहिँ कतिपय व्यवसायहरू जसलाई हामीले सम्झौता गरेर काम गर्न भनेर भनेका छौँ, कतिपयले लगानी गर्न नसकेर छोडेको अवस्था पनि छ यहाँ, नभएको होइन। तैपनि धेरै व्यवसायीहरूले चाहिँ काम सम्पन्न गरेका छन्। काम सम्पन्न गरेर अगाडि बढाएको हुनाले चाहिँ र कामको हिसाबले हेर्दाखेरि, हाम्रो प्रोजेक्टको हिसाबले हेर्दाखेरि चाहिँ जतिवटा प्रोजेक्ट गर्नुपर्ने हो, हुन त केही अपवादमा केही छोड्ने अथवा केही चाहिँ असफल हुने पक्कै हुन्छ, 100% पुरै सफल कहीँ पनि हुन सक्दैन। र त्यो स्थिति हेर्दाखेरि चाहिँ यसलाई चाहिँ सफल प्रोजेक्टै मान्नुपर्छ।
जस्तो अब यहाँहरूले हुन त अब सफलताको दाबी गरिरहँदा प्याक्टभित्रका विकृति विसङ्गतिहरू, त्यो भित्र भएका भ्रष्टाचारका कुराहरू विभिन्न मिडियाबाट बाहिर पटक पटक आइरहेको विषय हो, त्यस्तो भएको थियो?
होइन, भ्रष्टाचार त यहाँ हुन सक्ने सम्भावना देखेकै छैन मैले। अब कुन किसिमले आयो त्यो थाहा छैन। अर्को कुरा के छ भन्दाखेरि कतिपय मैले पनि सुनेको रहेको छु, प्याक्टमा जाँदाखेरि प्याकले प्याकै बनायो भन्ने सुनेको छु मैले क्या, गुनासो आउँछन् त्यहाँ।
हो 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 हो।
त्यो कुन कुन अर्थमा भन्दा अहिले पनि मैले भने नि, प्याकलाई दिएको पैसा भनेको यो अनुदान हो। यो कृषकहरूलाई, कृषक समूह, प्राइभेट फर्म अथवा सहकारी सबैलाई दिएको अनुदानको पैसा हो। जब अनुदानको पैसा दिन्छ भने अनुदानको रकम उसले सही सदुपयोग गरेको छ कि छैन, डकुमेन्टेसनका कागजपत्रका कुराहरू भए, सामान खरिद गरेको छ भने त्यसको भ्याट बिल छ कि छैन, निर्माण सम्पन्न गरेको चाहिँ इन्जिनियरको रिपोर्ट छ कि छैन, हाम्रा विज्ञहरू छन्, विज्ञहरूले गएर हेर्छन् र त्यसलाई भेरिफाई गरेपछि मात्रै उहाँहरूलाई चाहिँ पैसा पाउँछ। यदि चाहिँ त्यो पुरानै सामान देखाएर पैसा लिन खोजे, पुरानै भवनहरू देखाएर पैसा लिन खोजे, कतिपयले त्यस्तो पनि गरेको हामीले भेटेका छौँ र त्यस्तालाई हामीले चाहिँ पैसा उनीलाई एग्रिमेन्ट भइसकेपछि पनि हामी पैसा दिन सकेका छैनौँ र त्यस्ता गुनासोहरू समयमा हामीले पैसा पाएनौँ, प्याकले प्याक प्याक पार्यो भनेर पनि सुनेका छौँ। र कतिपयले फेरि के गरेका छन् भन्दा एकदम समयभन्दा पहिला प्रोजेक्ट सकेर भुक्तानी लिएर गएका पनि छन्। जसले काम गरेको छ काम गर्नेलाई प्याकले प्याक प्याक कहिले पनि पारेको छैन। जसले काम चाहिँ अलिअलि गर्ने तर धेरै जसो चाहिँ पहिलाको कामलाई देखाएर पुराना पुरानो सामान देखाएरै पैसा लिन चाहिँ प्रयास गरेको छ भने त्यस्तो अवस्थामा प्याकले फेरि चाहिँ के भन्दा त्यो हामी पनि बाध्य हुन्छ, किन हाम्रो पछाडि पनि विभिन्न किसिमको निकायहरूले मोनिटरिङ गरिरहेको छ। नयाँ कामलाई गर्ने भने पुरानो काममै देखाएर हामीले पैसा दिन हामी सक्दैनौँ र त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो केही देखिएको छ।
जस्तो अहिले प्याक्टको मैले यो अलिकति विकृतिको कुरा गरिरहँदा यो मुद्दालाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नजिकबाट यसका सबै फाइलहरू मगाएर त्यहाँ छानबिन गरेको अवस्था छ होइन। जस्तो उदाहरणको लागि पूर्वाञ्चल क्षेत्रमा जानुभयो भने त्यहाँ यस्ता धेरै प्रोजेक्टहरू छन् जुन लगेपछि त्यो प्रोजेक्ट अहिले भेटिँदैन, नामो निशान त्यहाँ पाइँदैन। त्यो भ्रष्टाचार नभए के भयो त्यहाँनिर त्यो प्रोजेक्टहरूमा?
होइन, मैले भने कतिपय संस्थाहरूलाई जस्तो चाहिँ हाम्रो चाहिँ सेलेक्सन प्रक्रियामै कतिपय केही कुरा सानातिना गल्ती कमजोरी भयो होला, त्यसलाई चाहिँ म चाहिँ नकार्न चाहिँ सक्दिनँ, किनकि हाम्रो चाहिँ त्यो प्याकको साइकल चाहिँ प्रोजेक्ट सेलेक्सन प्रक्रियाहरू चाहिँ के छ भन्दाखेरि प्रपोजल हालिसकेपछि प्रपोजलको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ सेलेक्सन गरिन्छ। हुन त पहिला सुरुमा फिल्डको पनि मूल्याङ्कन गरिन्छ, फिल्डहरू हेरिन्छ, फिल्डहरू हेरिसकेपछि अन्तिमको छनौट गर्ने भनेको चाहिँ के भन्दा प्रपोजल हेरेर छनौट गर्ने हो क्या। त्यो गर्दाखेरि अत्यन्त राम्रो काम गरेको संस्थाहरू चाहिँ छन् गाउँघरमा, उनीहरूको प्रपोजल कमजोर भयो होला। अलिकति त्योभन्दा कम काम गरेका संस्थाहरू छन्, उनीहरूको प्रपोजल अति राम्रो भयो होला र छनौटमा परेका छन् होला है। र कतिपय संस्थाहरू चाहिँ के भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ कतिपय चाहिँ सहकारीहरू, समूहहरू जहाँ चाहिँ धेरै व्यक्तिहरू हुन्छन् त्यहाँ चाहिँ आन्तरिक विवादहरू भएर पनि सुरुमा काम केही गरेको, पछि आन्तरिक विवादले गर्दा त्यो संस्था नै कोल्याप्स भएको त्यस्तो अवस्था पनि एउटा दुइटा कुनै कुनै केसहरू आएको छ क्या। तर प्राइभेट फर्मको हकमा
जस्तो प्याक्टसँग मैले अलिक त नजिकबाट मैले अलिक नजिकबाट बुझ्न खोज्दा चाहिँ कतिपय यस्ता लिस्टहरू अहिले पनि जो ब्ल्याक लिस्टहरू छन् जो अहिले आजको मितिसम्म पनि त्यो पैसा असुल उपर गर्न चाहिँ प्याक्टले सकिरहेको छैन, मान्छे बेपत्ता होला अथवा त्यो त्यहाँ फिल्डमा गयो भने त्यो प्रोजेक्ट नभेटिने यस्तो स्थिति पनि छ नि।
होइन, जस्तो हामीले त्यो केस चाहिँ कस्तो बनेको भने हाम्रो पहिलो आह्वान दोस्रो आह्वानसम्म हामीले चाहिँ एग्रिमेन्ट गर्ने बित्तिकै पैसा दिने चाहिँ हाम्रो चाहिँ त्यो नर्म्स थियो, त्यो किसिमको चाहिँ हाम्रो चाहिँ पोलिसी थियो।
पछि चेन्ज भएको अहिले
पछि चाहिँ थर्ड कलबाट हामीले चेन्ज गऱ्यौँ त्यसलाई र फर्स्ट कल र सेकेन्ड कलमा एग्रिमेन्ट गर्ने बित्तिकै 20% उहाँले चाहिँ एडभान्स दिन्थ्यौँ पैसा र पैसा लगे काम गरेनन् उनीहरूले है।
एडभान्स भनेर।
त्यो किसिमको केही संस्थाहरू फर्स्ट कल सेकेन्ड कलका छन्।
जसले काम गरेन तिनीहरूको लागि असल उप पनि कतिले त पैसा फिर्ता गरिसकेका छन् हामीलाई, हामीसँग पैसा फिर्ता गरेको रेकर्डहरू पनि छन् र अरूसँग हामीले चाहिँ अब पैसा फिर्ता गर्नको लागि चाहिँ प्रक्रियामा छौँ। अब नेपाल सरकारको आर्थिक नियमअनुसार उनीहरूलाई चाहिँ अब हामी कारबाहीको लागि अगाडि बढाउँछौँ। उनीहरूको नेपाल सरकारको चाहिँ बाँकी चाहिँ असुलीको प्रक्रियाहरू छ, त्यो प्रक्रियामा जान्छ र त्यसलाई पनि असुली हुन्छ। जसले काम गरेको छैन त्यसलाई हामी असुली गर्छौँ।
जस्तो अब प्याक्ट नेपालमा राम्रै भयो, सफल भयो, यसले विकृति मात्र ल्यायो भन्न हामीले पनि खोजेका होइनौँ होइन, तर किसान तहबाट कुराहरू कस्तो आउँछ भने प्याक्ट कागजमा चाहिँ सफल भयो, व्यवहारिक रूपमा फिल्डमा जहाँ सफल हुनुपर्थ्यो त्यहाँ चाहिँ असफल भएको छ।
होइन होइन, कागजमा सफल छ, व्यावहारिक रूपमा जस्तो जुन किसिमले सुरुमा यसको चाहिँ जति सफलता पाउनु पर्ने भनेर हाम्रो चाहिँ सोचाइ थियो नि, त्यो त्यति अनुसारको सफलता भएको छैन यो।
कागजमा सफल छ।
त्यो हिसाबले चाहिँ यसलाई चाहिँ त्यति सफल होइन कि भनेर मूल्याङ्कन गर्नु स्वाभाविक पनि हो, किनकि योभन्दा अझ धेरै सफल हुनुपर्ने हो, यो धेरै सफल हुनुपर्ने हो, तर सफलै होइन, एकदम बिग्रियो भनेर भन्न चाहिँ मिल्दैन यसलाई होइन। तर के भन्दा जति सफल हुनुपर्ने हो, जति राम्रो हुनुपर्ने हो, जति सोचेका थियौँ हामीले, जतिवटा धेरै प्रोजेक्टहरूले यसबाट चाहिँ एउटा चाहिँ फाइदा लिन्छन्, जति धेरै व्यावसायिकहरू चाहिँ बढ्छ, एउटा व्यवसाय बजारीकरणमा बढ्छ भन्ने हामीले जुन सुरुमा चाहिँ प्याक्टको जुन सोचाइ थियो त्यो किसिमले चाहिँ त्यति धेरै सम्पूर्ण उपलब्धि यसले हासिल नगरेको पक्कै हो। त्यसमा चाहिँ हामी चाहिँ होइन
त्यो त्रुटिहरूमा तपाईँ दोषी चाहिँ कसलाई देख्नुहुन्छ? एउटा एज अ कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँ सबै क्षेत्रमा काम गरिरहँदा भिजिरहँदा चाहिँ दोषी कस्तो, नीति निर्माण तहमा दोषी देख्नुहुन्छ अथवा त्यसलाई नेतृत्व गर्ने प्रमुखहरूमा दोषी देख्नुहुन्छ अथवा काम गर्ने कर्मचारीहरूमा दोषी देख्नुहुन्छ होइन, अथवा त्यो अनुदान लाने किसानहरू दोषी देख्नुहुन्छ?
होइन, यहाँ आफ्नो आफ्नो ठाउँमा हरेक ठाउँमा सबै दोषीहरू छन्, नभए होइन। जस्तो किसानहरूको अहिले मैले कुरा गर्ने, किसानहरूकै ठाउँमा पनि जो अनुदान लिएर गए, जुन काम गर्न भनेर लगे त्यही काम गरिदिएर बेलामा उनीहरूले भुक्तानी लगिदिएको भए काम पनि हुन्थ्यो। एउटा चाहिँ जुन उद्देश्य अनुसार प्याक्ट सञ्चालन भएको त्यो उद्देश्य पनि पुरा हुन्थ्यो। त्यसमा किसानहरूको पनि केही हदसम्म दोषी नभएका होइन, दोषी छन्। अर्को कुरा के भने हाम्रो चाहिँ यो प्याक्टको चाहिँ जुन काम गर्ने तरिकाहरू छ, पोलिसीहरू छ, त्यसलाई पनि अब आगामी योजनाहरू ल्याउँदाखेरि यसको एउटा चाहिँ लेसन के यसको लेसनबाट चाहिँ सिकेर योभन्दा पनि अझ अलिकति सहज तरिकाबाट चाहिँ लानुपर्ने हो कि, अलिकति कृषकलाई काम गर्नलाई अप्ठ्यारो भएको हो कि गाह्रो भएको हो कि होइन। किनकि कतिपय चाहिँ अब कागजपत्रका कुराहरू छन्, कतिपय सुरुमै चाहिँ पिसिएनदेखि लिएर प्रपोजल लेख्ने, फुल प्रपोजल लेख्ने कुराहरू छन्, जुन कुराहरू चाहिँ एउटा चाहिँ सामान्य स्तरको कृषकले त्यो लेख्न सक्दैन। अलिकति ठुला विज्ञहरू खोज्नुपर्छ उनीहरूलाई। कृषकलाई पिसिएन लेख्दाखेरि चाहिँ उनीहरूले चाहिँ पैसा खर्च गर्छन्, फुल प्रपोजल लेख्दा उनीहरूले पैसा खर्च गर्छन्, किनकि कुनै पनि विज्ञले बिना पैसामा प्रपोजल लेखिदिँदैनन् होइन, त्यसै लेख्दै भन्न पनि भएन उनीहरूले होइन।
लाखौँ पैसा बुझाउनुपर्छ अथवा प्याक्टको कागजी प्रक्रिया अलिक झन्झटिलो भयो भन्ने गुनासोहरू थियो।
र अलिकति के भन्दा यस्ता कुराहरू चाहिँ अलिकति कम गरिदियो भने अथवा अलिकति सहजीकरण गरिदियो भने है। र अर्को कुरा चाहिँ अर्को अझ त्यसमा पनि के छ भन्दा जुन यो मूल्याङ्कनमा अलिक बढी समय पनि लाग्यो प्याक्टको रिजल्ट गर्नलाई। जस्तो फोर्थ कलकै हकमा कुरा गर्ने हो भने आज 2-3 वर्ष पछि मात्रै बल्ल यो फोर्थ कल हामी चाहिँ एग्रिमेन्ट गर्न चाहिँ सफल भयौँ क्या। यसलाई अझ सहजीकरण गरेर छिटो 1 वर्ष अथवा 6 महिनाभित्रमा उनीहरूलाई एग्रिमेन्ट गराएर प्रपोजल लिइसकेपछि काम गर्न सक्दिने हो भने अझ बढीले फाइदा लिन्छ। किनकि व्यवसायहरू त चुप लाएर बस्दैनन्, काम गर्ने व्यवसायहरूले प्रपोजल हालेका छन्, उता काम गर्नु छ, अन्तबाट ऋण गरेर अथवा आफ्नै हिसाबले पनि उनीहरूले काम गरिसकेका हुन्छन्। जुन काम गर्नको लागि उनीहरूले प्रपोजल हालेका थिए त्यो काम उनीहरूले अलरेडी गरिसकेका छन्। अब त्यही काम गर्नलाई उनीहरूलाई आवश्यकता छैन, नयाँ काम गर्न पनि त्यति धेरै उनीहरूलाई ठाउँ पनि छैन र ठाउँ नभएर काम आवश्यकता नभएर पनि छोडेकाहरू चाहिँ हामीले भेटेका छौँ। पहिला आवश्यकता थियो, 2-3 वर्ष अगाडि आवश्यकता थियो, अहिले त्यो काम उनीहरूले आफै गरेका छन्। प्याक्टबाट किन लिने अब, किन त्यसमा पनि फेरि म्याचिङ ग्रान्ट हो, उनीहरूको पनि लगानी, संस्थाको पनि लगानी हुन्छ, प्याक्टको पनि दुइटै लगानी हुन्छ भने संस्थाको प्याक्टको पैसा लिने नाउँमा संस्थाले थप पैसा किन खर्च गर्ने भनेर पनि त्यो कामहरू छोडेका छन् कि
जस्तो कतिपय ठाउँ गुनासो कतिसम्म आयो भने, किसानहरूले कतिसम्म गुनासो गरे भने काम गरिरहँदा आफ्नो लगानी गरेका छन्, ब्याङ्कबाट पैसा ऋणमा लगानी गरेका छन्, ब्याज तिर्नु परिरहेको छ, प्रक्रिया यति झन्झटिलो हुने कि उनीहरू ब्याजको ब्याज तिरिरहने, त्यस्ता किसानहरू चाहिँ प्याक्टमा आएर प्याक प्याक परे भन्ने किसिमको कुरा आएको हो।
होइन। त्यो पनि होइन। हुन त एउटा कुरा के भन्दा हामीसँग फेरि विभिन्न विषय उहाँहरूलाई अलिकति के भन्दा अहिले अप्ठ्यारो त छ पक्कै हो, केही कागजपत्र चाहिँ पुर्याउनु पर्छ, त्यो चाहिँ मैले चाहिँ महसुस गरेँ हो। आगामी प्रोजेक्टमा अन्य प्रोजेक्टमा यसलाई अलिकति सहजीकरण गर्नुपर्छ, मैले अहिले भनिसकेँ। त्यसमा पनि फेरि हामीसँग विभिन्न विषयका विषय विज्ञहरू छन्, हामीसँग आर्थिक हिसाब किताबहरू कागजपत्र मिलाउन हामीलाई चाहिँ फिडुसियरीहरू छन्, अब इन्जिनियरहरू छन्, हामीसँग अनुगमन चाहिँ मूल्याङ्कन विज्ञहरू छन्, हामीसँग वातावरण विज्ञहरू छन्, हामीसँग विभिन्न विषयका विज्ञहरू छन्। त्यो विज्ञहरू चाहिँ यहाँ राखेकै कारण चाहिँ किसानहरूका कामहरूमा सहजीकरण गर्नलाई भनेर हो। त्यो सेवा सुविधा के हुन्छ भने कृषकहरूलाई चाहिँ कतिपय ठाउँमा हामी तालिम दिन्छौँ, फेरि कसरी काम गर्ने के गर्ने भनेर बेला बेलाको उनीहरूलाई तालिम दिन्छौँ। प्रोक्युरमेन्ट प्रोसेसहरू कसरी सामान किन्ने कसरी चाहिँ निर्माण गर्ने भनेर तालिम दिन्छौँ कि। तर तालिम दिँदा दिँदै पनि कतिपय कृषकहरूले चाहिँ अब त्यो फेरि बिचमा उनीहरूले काम अर्कै तरिकाले गरिदिन्छन्, हामीले चाहिँ भनेअनुसारको काम गरिदिँदैनन्। त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ भुक्तानी दिनलाई चाहिँ कागजपत्र बिल भरपाई र प्रोसिड्योर मिल्दैन, नमिलेपछि बेलामा भुक्तानी पाउँदैनन्, अनि प्याकले प्याक प्याक पार्यो भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँ आउँछ क्या है।
जस्तो प्याक्टका प्रक्रियाहरू अलिकति जति फ्रेमिङ जति त्यसको टाइट बनाएका छन्, घेराहरू अलिकति कडा बनाएका छन्, त्यति हुँदा हुँदा पनि प्याक्टभित्रका नेतृत्व तहबाट चाहिँ अलिकति बढी आफन्त, अलिकति आफ्नो मान्छेलाई बढी पारिदिने, दबावमा परेर त्यो कामहरू गर्ने भन्ने गुनासोहरू पनि थियो। यो पनि सही कुरो हो
होइन, त्यो आफ्नो मान्छेलाई पार्ने त सम्भावनै हुँदैन यसमा, किनकि अघि नै मैले भने सर्टेनवटा चाहिँ
अथवा कमिसनको खेल भयो, चलखेल भयो भन्न मिल्छ यसलाई?
मूल्याङ्कन त्यो पनि अब हुन सम्भावना म देख्दिनँ म, किनकि छैन सम्भावनै देख्दिनँ त्यो के, किनकि कमिसन दिएर प्रोजेक्ट पार्ने अथवा नपार्ने भन्ने कुरा त्यहाँ हुनै सक्दैन।
छैन,
किनकि बरु अघि मैले भने मूल्याङ्कन प्रक्रियाहरूमा ढिला भयो होइन, अब कतिपय मान्छेहरूलाई चाहिँ अब मूल्याङ्कन पनि अलिकति जटिल भयो होला के भयो, अथवा कागजको मात्रै मूल्याङ्कन भयो, फिल्डको मूल्याङ्कन कम भयो होइन। कागजमा उनीहरूले प्रपोजल हाले, प्रपोजलको मात्रै मूल्याङ्कन भयो, फिल्डमा एक्चुअल फिल्डको पनि मूल्याङ्कन प्रपोजलको पनि दुइटै मूल्याङ्कन भएको भए वास्तविक काम गरेका मान्छे प्रपोजल अलिकति चाहिँ कमजोर भए पनि उनीहरूको अगाडि आउँथ्यो होला। यहाँ त प्रपोजल जसको बढी राम्रो छ ऊ अगाडि आए, प्रपोजल जसको कम छ फिल्डमा अत्यन्त राम्रो हुँदा हुँदै पनि प्रपोजल कम छ भने पछाडि परे क्या।
पछि परे।
त्यो किसिमको अलिकति कमी कमजोरी भएको छ, त्यसले गर्दाखेरि छानिन फेरि जसले टाठाबाठाले प्रपोजल राम्रो लेख्छन् त्यो पनि हो क्या फेरि होइन, टाठाबाठाले राम्रो लेख्छन् र टाठाबाठाको परेको हुनाले आफ्नो मान्छे पऱ्यो भन्ने किसिमको बाहिर त्यस्तो किसिमको भ्रम जान सक्छ, त्यो कुरालाई नकार्न सकिँदैन। तर त्यसमा चाहिँ अब टाठाबाठालाई दिने अथवा आफ्नो मान्छेलाई पनि छानेर दिने भन्ने सम्भावना यो हुनै सक्दैन कि, हुन सक्दैन।
जस्तो नेपालको व्यावसायिक कृषिलाई अझ अगाडि बढाउनको लागि यहाँ कार्यालय प्रमुख भएर काम गरिरहँदा अथवा व्यक्तिगत रूपमा पनि भन्नुपर्दा यो नेपालको जुन अनुदान प्रणालीहरू छ नि नेपालमा कृषिमा, त्यो पनि है जहाँ अनुदान बाँडिएको छ त्यो ठाउँमा त सबैभन्दा बढी भ्रष्टाचारै भएका छन्। अनुदान सदुपयोग जति हुनुपर्ने थियो त्यो भएको भए त नेपालको कृषि आज कहाँ पुगिसक्ने थियो। अनुदान भन्ने कार्यक्रम नै हटाउनु पर्छ भनेर बहस चल्छ अब।
होइन, अनुदान भन्दा पनि पोलिसीमा राम्रो, मैले पनि त्यही भनेको छु कि पोलिसी राम्रो छ भने चाहिँ गभर्मेन्ट पोलिसीमा अझ चाहिँ अलि कसरी छ, जस्तो चाहिँ बाहिरबाट कुनै सामान ल्याउनु पऱ्यो अथवा बाहिर बजारीकरण बाहिर यहाँ उत्पादन भएको सामानलाई बाहिर बिक्री गर्नु पऱ्यो अथवा चाहिँ उनीहरूलाई काम गर्नको लागि अन्य केही पोलिसी लेभलमा के कुराहरू कमी कमजोरी छ, उनीहरूसँग कृषक लेभलसँग व्यावसायिकसँग बसेर इन्टरेक्सन गरेर कुन चाहिँ पोलिसी कस्तो पोलिसी ल्यायो भने उनीहरूले राम्रो काम गर्न सक्छन्। पोलिसी लेभलमा चाहिँ सरकारले गर्ने लगानी गर्ने त व्यवसायहरू धेरै लगानी गर्ने नै छन् कि। अब बाहिर कतिपय ठाउँमा बाहिर हेर्दाखेरि सरकारले भन्दा प्राइभेट सेक्टरले बढी लगानी गरेर काम गरेको हामी देख्छौँ है। सरकारले चाहिँ पोलिसी लेभलमा मात्रै काम गर्ने है, र लगानी गर्ने लगानीको ग्यारेन्टी एस्योर हुनु पऱ्यो। यहाँ त लगानी गरेर भोलि त्यो लगानी उठ्छ कि उठ्दैन भन्ने पनि अब एस्योर छैन है।
अब कति व्यवसायले के भन्नुभयो भने यो अनुदान भन्दा पनि बरु अलिकति किसानलाई पनि जवाबदेही बनाउनुको लागि होइन, यो अनुदानको ठाउँमा चाहिँ बरु थोरै ब्याज सिस्टममा राखिदिने हो भने मान्छे जवाबदेही हुनु थियो, त्यो रिटर्न गर्नु छ भन्ने मान्छेले अलिक फिल गर्थे, त्यही अनुसार मेहनत गर्थे, त्यसको आउटपुट अझ राम्रो देखिन्थ्यो भन्ने कुरो पनि छ।
त्यही भएर पोलिसी पहिला बन्नु पऱ्यो, कुन पोलिसीले कसरी, जस्तो अनुदानको भन्दा पनि उनीहरूलाई चाहिँ पैसा चाहिएको भन्ने कुरा। अहिले चाहिँ अब 5% ब्याजमा चाहिँ कृषि लोन गरेको छ, तैपनि त्यो अपुग छ, अहिले सबै कृषकले पाएका छैनन्, 5% चाहिँ ब्याज दरमा पाएका छैनन्।
राष्ट्र ब्याङ्कले निर्देशन गरेको छ।
चाहिने बेलामा कृषि ऋण भनेपछि अलिकति लो प्रायोरिटीमा पर्छ कृषि विकास ब्याङ्कमा पनि, हामीले पनि त्यो कुराहरू गरिरहेका छौँ। हामीसँग पनि ऋण पाइएन भनेर धेरै कृषकहरू आइरहेका छन् हामीसँग पनि कि। अन्य चाहिँ हायर पर्चेजमा अन्य ब्याङ्कले लगानी गर्ने, तर कृषिमा भयो भने ब्याङ्कले लगानी नगर्ने स्थिति यस्तो छ है। त त्यसलाई अलिकति टाइट गरेर कृषिमा पनि लगानी गर्नुपर्छ र अझ चाहिँ के अरे कृषिको ब्याजदर अझ कम गर्ने अथवा चाहिँ 1% गर्ने अथवा चाहिँ कसरी हुन्छ क्या, कम ब्याजदरमा उनीहरूले पाए चाहे जति चाहिँ पैसा चाहिँ लगानी गर्न पाउनु उनीहरूले है, त्यो किसिमको पोलिसीहरू चाहिँ बनाइदियो भने त पैसाको चाहिँ कतिपय व्यवसायिकसँग आफ्नै पैसा छ अथवा पाउन् कतिपयले चाह्यो भने तुरुन्तै ब्याङ्कले पैसा दिन्छ भने उनीहरूले काम अगाडि बढाउन सक्छन्। त्यो भयो भने त्यो उनीहरूको सदुपयोग पनि गर्छन् क्या। अब अहिले चाहिँ अनुदानमा आएको पैसा भनेर भनेको छ, अनुदानमा आएको पैसा भन्ने बित्तिकै दाइजो आएको छ, अनुदानमा आएको पैसा हो यो, काम गरे पनि हुन्छ नगरे पनि हुन्छ है भन्ने किसिमको चाहिँ धेरै ठाउँमा चाहिँ हामीले यो देखाएको छौँ क्या।
अथवा भनौँ अनुदान भनेको दाइजो आएको जस्तै भएको छ होइन?
र कतिपय कामहरू चाहिँ काम अनुदानमा हामीले सपोर्ट गरिन्जेल त्यो संस्था चल्ने काम केही देखिने, अनुदान चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट सकेको भोलिपल्ट पर्सिपल्ट अथवा 1-2 महिनामा त्यो संस्था कोल्याप्स हुने, त्यहाँका भएका सामानहरू बेचेर चाहिँ कहाँ पुग्छ थाहा छैन, त्यो संस्थै लापत्ता हुने।
मेन चाहिँ के भन्दा हाम्रो जो व्यवसायले काम गर्छ नि उनीहरू भित्रैको सोचाइमा पनि हामीले केही काम गर्ने हो भन्ने विकास हुनु पर्यो क्या। अनुदान लिने मात्रै होइन कि हाम्रो यो व्यवसाय भनेको हाम्रो आफ्नो लागि हो, किनकि हामीले सपोर्ट गरेको त त्यो अनुदान फेरि फिर्ता लिनलाई त होइन, व्यवसाय आफ्नै लागि भनेर सपोर्ट गरेको हो। काम गर्ने व्यवसायले त आफैले चाहिँ लगानी गरेर पनि ठुलो काम गर्छ नि त, अनुदानै नपाइकनै काम गर्छ नि त। अनुदान पाएपछि त अझ त्योभन्दा अझ बढी काम गर्नुपर्ने हो, धेरै काम गर्नुपर्ने हो। त्योभन्दा हाम्रो आफ्नै एटिट्युड अथवा कृषक व्यवसायहरूको पनि अलिकति सोचाइ, कतिपयको सोचाइ चाहिँ अनुदान भन्ने बित्तिकै यसलाई चाहिँ जे गरे नि हुन्छ भन्ने किसिमको सोचाइ पनि ले पनि यसले चाहिँ अलिकति नराम्रो।
भनेपछि यहाँनिर खाँचो अब एउटा इमान्दारिता भनौँ होइन, इमान्दारिता, काम गर्ने किसान, अनुदान दिने नेतृत्वकर्ताहरू जो पोलिसी लेभलका छन् त्यो र नीति निर्माणलाई सबैले इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो र काम गर्ने हो भने नेपालको पक्कै पनि यो कृषिको क्षेत्र अथवा व्यावसायिक कृषि अझ अगाडि बढ्नेछ र नेपाल कृषिबाटै अर्थतन्त्रमा आत्मनिर्भर हुनेछ।
इमान्दारिता।
यो अपेक्षासहित यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो र अहिलेसम्म यो 10 वर्षको अवधिमा प्याक्टका गतिविधि र त्यो विश्लेषण हामीले गरिरहँदा यसमा समय यहाँले दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि जुन चाहिँ मौका दिनु यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो कृषि टिभी जुन नेपालको यो पहिलो कृषि टिभी अहिले बन्दैछ र यसको चाहिँ अत्यन्त सफलताको कामना गर्दै यसमा चाहिँ हाम्रो तर्फबाट के सहयोग गर्न सक्छौँ त्यसको लागि म आफ्नो प्रतिबद्धता पनि जाहेर गर्दै यसलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्।
दर्शकबिन, आजको कार्यक्रम यति नै। हामी अर्को समय फेरि पनि अर्को नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजलाई म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।